नमस्कार, म हो राजकुमार सादा। सबै नेपाली दिदी बहिनी र दाजुभाइहरूलाई नमस्कार गर्दछु। साथीहरू, आजभोलि सोसल मिडियामा नेपालीलाई विभिन्न किसिमको तल देखाउने कोसिस भइरहेको छ र मेरो जवाब छ सीमा सुवेदीलाई कि नेपालीहरूलाई भाँडा माझेर इन्डियामा खानुपर्छ, त्यो गरेर खानुपर्छ। मलाई धेरै चित्त दुखेर यो भिडियो बनाएको छु र प्लिज सेयर गर्न नभुल्नुहोला। मेरो कविता आज छ सीमा सुवेदीलाई। त आफ्नो बाउको छोरी होइन सीमा सुवेदी, धिक्कार छ तेरो विचारमा। त आफ्नो बाउको छोरी होइन सीमा सुवेदी, धिक्कार छ तेरो विचारमा। त आफैलाई एसिया इन्टरनेसनल जित्यो कि भन्छिस्, कुकुरले पनि मुत्दैन तेरो अनुहारमा। त आफैलाई एसिया जिते कि भन्छेस्, कुकुरले पनि मुत्दैन तेरो अनुहारमा। हामी नेपाली हौ, मेहनत गरेर खान्छौ यो दुनियाँ संसारमा। हामी नेपाली हौ, मेहनत गरेर खान्छौ यो दुनियाँ संसारमा। त आएर हेर्न, भिख माग्ने इन्डियन पनि भेट्छ हाम्रो सहर बजारमा। तर हामीले कोहीलाई कसैले कहिले गाली गरेन, हामीले कोहीलाई कसै दिन गाली गरेन, किनकि हामी नेपाली हौ, हामी गोर्खाली हौ। सीमा सुवेदी त नक्कली छेस्, दुनियाँले थुक्छ तेरो विचारमा। सीमा सुवेदी त नक्कली छेस्, दुनियाँले थुक्छ तेरो विचारमा। नेपालको कुकुर पनि मुत्दैन तेरो अनुहारमा। नेपालको कुकुरले पनि मुत्दैन तेरो अनुहारमा। त मोदीको खानदान छस् भने, त मोदीको खानदान छस् भने नेपाली किन बोलेको? यदि तेरो पुर्खा नेपाल आएको छैन भने तँलाई कसले पो नेपाल आइज भनेको छ र? तेरो पुर्खा नेपाल आएको छैन भने तँलाई कसले नेपाल आइज भनेको छ र? त सीमा सुवेदी नेपालीकै लिङ्गबाट जन्मेको छस्, तर आस्था छैन तेरो विश्वासमा। त सीमा सुवेदी नेपालकै लिङ्गबाट जन्मेको होस्, तर आस्था छैन तेरो विश्वासमा। नेपाली बिनाको गोर्खा छैन, नेपाल बिनाको गोर्खा छैन, गएर हेर्न इतिहासमा। सीमा सुवेदी त पागल भइछस्, सीमा सुवेदी त पागल भइछस्, धिक्कार छ तेरो विचारमा, धिक्कार छ तेरो विचारमा, कुकुरले पनि मुत्दैन तेरो अनुहारमा। अब थोड़ा हिंदी में। सीमा सुवेदी, हर इंडियन जानता है कि तू किस खेत की मूली है। हर इंडियन जानता है कि तू किस खेत की मूली है। तुम्हारा मांग तो इंडिया से है, तो क्या नेपाल का नाम लेना जरूरी है? तुम्हारा मांग तो इंडिया से है, तो क्या नेपाल का नाम लेना जरूरी है? तुमको गोरखालैंड चाहिए या पूरा हिंदुस्तान चाहिए, हमको कोई एतराज नहीं है। तुमको गोरखालैंड चाहिए या पूरा हिंदुस्तान चाहिए, हमसे इसका कोई ऐतराज नहीं। नेपाली को क्रोध को खुरुच कर बढ़ाने का कोशिश नहीं करना, क्योंकि हम भी मर जाए तो परवाह नहीं है। सीमा सुवेदी तो